लगाएको, नेपालमा आगमन र बसाइ शङ्कास्पद भएको भनी बिना आधार प्रमाण आधारहीन आरोप लगाएको। अरे ये क्या कर रहे ये लोग, क्यों क्यों ऐसा क्यों, क्या है ये?
वो तो पता नहीं पता, मुझे नहीं पता।
ये तो वहाँ के नागरिक है, तो एम्बेसी के साथ तो एक टाइप तो होता है ना, ऐसा ऐसा क्यों करते हैं?
वही तो पता नहीं।
प्लीज भगवान ऐसा मत करो, नेपाल का थोड़ा इज्जत रख।
साथीहरू, आज चाहिँ म चाहिँ कसको भिडियो बनाइरहेको छु भने एलिजा आयुषको। जस्तै एलिजालाई चाहिँ मिडियाहरूले चाहिँ जे पाइ त्यही भनेर चाहिँ उहाँ चाहिँ पुलिसको निगरानीमा छ, यताउति ह्यान त्यान भेट्नु जानु होला फल्ना बोकेर यताउति भनेर भिडियो बनाएको थियो। त्यो भिडियो सहने पनि एउटा क्षमता हुन्थ्यो। बुहारी नानीले चाहिँ अहिले धेरै राम्रो काम गरेको छ। उसले गएर चाहिँ मुद्दा हालिसक्यो त्यस्तो च्यानलहरूको लागि। अब उनीहरूलाई मुद्दा हालेपछि केस रिपोर्ट पर्छ कि एउटा लेटर सबैको घरमा जान्छ जसले मुद्दा हालेको छ। म त के भन्नु चाहन्छु भने तिमीले ठिक गर्यौ क्या बुहारी नानी, पाप गर्ने भन्दा नि सहनै सक्ने मान्छे त झन् पापी हुन्छ अरे के। पाप त गरिरहेको त थाहा हुँदा हुँदा नि बोल्नु पऱ्यो नि, तिमी झन् चुप लाएर बस्यो नि झनै हेप्छ कि। त्यस कारण तिमीले एकदम ठिक गरेको छ। आयुष भाइले पनि उसलाई सपोर्ट दिएर एकदम ठिक गरेको छ। किन भनेदेखि यस्तो भएपछि हामीलाई पाकिस्तानको मान्छेले के भन्छ, नेपाली बहादुर छ, विश्वको मान्छेले के भन्छ बहादुर भनेर। तिमीहरूले यस्तो चुतिया हरकत गर्यो भने त नेपाललाई के भनेर चिन्छ? हाँ, न्युज रिपोर्टरहरू थोरै पैसाको लागि थोरै भ्युजको लागि तिमीहरू ह्यान त्यान फल्ना बगेर ढिस्का यो त्यो खोको क्याकु पापु भन्ने काम चाहिँ नगर है। अलिकति इज्जतको सवाल पनि गर भाइहरू, तिमीहरू मिडियाहरू थोरै पैसाको लागि आफ्नो इज्जत नगुमाऊ क्या तिमीहरू, बुझ्यौ? आज एलिजाले धेरै राम्रो काम गरेको छ। यस्तोहरूलाई चाहिँ मुद्दा हाल्नुपर्छ। अब कहाँ चाहिँ के आउँछ भने किन यस्तै भयो भने यिनीहरूको च्यानल ब्यान पनि गर्नुपर्छ। किन अर्काको बारेमा पुरा कुनै डिटेल नथाहा पाइकन जे पाइ त्यही भनेको छ। हिरासतमा छ अरे, के हो हिरासत भने? हिरासत भने को को के क्राइम गरेको छ? कि गुन्डाहरू बस्छ हिरासतमा भने कि कोही न कोही ठगहरू बस्ने हो हिरासतमा भनेको? के ठग गरेको छ एलिजाले? नबसे आउने त्यही पुरा भनिरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु नि, एलिजा बहिनी, आयुष भाइ होइन, भिडियो हेरिरहनु भएको छ तपाईँले पनि, पाप गर्नु भन्दा पाप भनौँ पिट्ने मान्छे भन्दा पिटाइ सहने मान्छे त्यसभन्दा पापी हुन्छ अरे कि। त्यसले पिटिरहेको छ, अब सही हुन्छ एकदिन हान्नु न रन, तपाईँलाई जसले पिटिरहेको छ रन के अरे एक चर्कन त्यहाँदेखि त्यो मान्छे आफ्नो लेभलमा आउँछ भनेको चाहिँ तपाईँहरूलाई को को मिडियाले भनेको छ त्यस्तो, तपाईँहरू के हाल्नु न, एकदम राम्रो काम गरेको, डराउनु किन पऱ्यो नि? जसले चाहिँ तपाईँको बारेमा नचाहिने नचाहिने कुरा गर्छ अनि पछि म यहाँ यताउति अमेरिका आउँछु यहाँ त्यहाँ भनेर म चाहिँ भिडियो मेटाइदिन्छु। भिडियो मेटाएर के गर्नु? सबले भिडियो बनाएर हालेको छ, रेकर्ड छ अहिलेको जमानामा। के भिडियो मेट्यो भने एकजना एकजना राख्दैन, डाउनलोड गरेर सेभ गरेर भिडियो मेटेको छ भने लाउने, अनि भिडियो मेट्छु भन्ने, भिडियो मेटेर किन बोल्ने? त्यस्तो डरपोक मान्छेले किन चाहिँ बोल्ने? बोलेपछि किन चाहिँ डराउने? त्यसो भए गल्ती गर्ने, जान जानी भिडियो भाइरल गराउनलाई 1.5 लाख 2 लाख भ्युज 50,000 भ्युज आउनुको लागि तिमीहरू अर्काको विषयमा अर्का घरमै बसेर फ्यामिली मजाले फ्यामिली मस्त बसेर भइरहेको बेला उजुरी परेको छ, उजुरी लगाएको छ, पाकिस्तानको सुराखे यताउति भनेर यस्तो भन्नु मिल्दैन क्या नेपाली दाजुभाइ दिदीबहिनीले। हाम्रो देश भने गोर्खाली भनेर चिन्छ। अब यस्तो हरकत गरेपछि गोर्खाली भन्ने हो कि के भनेर देश चिन्छ? तपाईँले गर्दाखेरि पनि देशको चाहिँ देश चाहिँ नराम्रो पर्नु सक्छ हाम्रो यहाँ देशको नौजवानहरूलाई। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि तपाईँहरूलाई चाहिँ जे पाइ त्यही भनेर प्लिज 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 भाइ बुहारीको विषयमा भिडियो नबनाउनु होला। बनाउनु नै छ भने तपाईँहरूलाई कन्टेन्ट सपोर्ट गरेर बनाउनु होला। देशको बारेमा के बनाउनु होला, अहिले मन्त्रीहरूले के के गरिरहेको छ, विपिन भाइलाई अहिले थुनेको 2 वर्ष भइसक्यो, त्यसको विषयमा बोल्नु होला, त्यसको विषयमा भिडियो बनाउनु होला। तपाईँहरू चाहिने विषयमा तपाईँहरू बोल्नु सक्नु हुँदैन। तपाईँहरू नचाहिने विषयमा अर्कालाई गिराउने, अब फल्नाले यस्तो गर्यो, आइले यस्तो गर्यो, आमालाई चाहिँ घरमा राखेन, आमालाई यस्तो गर्यो, बुढीसँग बुढीले ल्याएर बुढी ल्याएर त आमालाई टाढा राख्यो भनेर जस्तो जुन प्रकारको तपाईँहरू नचाहिने यो हल्ला फैलाइरहेको छ नि मिडियाहरू, म त्यसको लागि चाहिँ खबरदार भन्न चाहन्छु के जे पाइ त्यही बोल्नु हुँदैन। उखान सुने होइन तिमीहरूले बोल्नु पाएन प्याच नबोल्नु, बस्नु पाएन थ्याच नबस्नु। यो हाम्रै बुढा बाउ बाजेको कहानी, यो एउटा भनेको सुनेको भने नि उनीहरूले। अनि तिमीहरू विचार गरेर बोल, विचार गरेर भन्यो के भन्नु पाएन जे पाइ त्यही भन्ने। ऊ त्यसको ठ्याक्कै त्यो दिन मैले उसको सधैँ भ्लग हेर्छ कि अहिले है मजाले होटलमा बसेर यस्ता जाने यता हुँदैन मजाले खाइरहेको थियो, यता भइरहेको छ। अनि
तुम कहाँ पे हो, तुम जल्दी जाओ, आयुष ले जा जेल पे मिलने जाओ। समाचारहरूले मेरो प्रतिष्ठा, व्यक्तिगत गोपनीयता र सामाजिक छविमा गम्भीर असर परेको छ। नेपालका थोड़ा इज्जत राख्नु प्लिज। हम लोग का बेइज्जती होता है। आयुष बोलो।
हो दाइ, हो नि। के अंदर लगभग 15 से भी ज्यादा न्यूज चैनल के नाम है।
बहन को तंग करना प्लीज बंद कर दीजिए, नहीं तो आप तो ये इसको तंग करना प्लीज बंद कर दीजिए, नहीं तो आप तो ये इशू हो गई उसको भी अब नेपाल का।
तिमीहरूसँग के सबुत छ? ठोस केही सबुत छ?
बिना सबुत तिमीहरू जे पनि बोल्ने साले भत्वाहरू। बोल बरु विपिन भाइको लागि बोल। अहिले कस्तो भइरहेको छ विपिन भाइ, कति रोएको छ आमाहरू सबैले कति सपोर्ट गरिरहेको छ, युट्युबरहरूले गरिरहेको छ, अरू न्युज च्यानलहरूले पनि गरिरहेको छ, तिमीहरूले पनि गरे क्या भतुवाहरू। किनभनेदेखि निर्दोष
नहीं तो अब तो ये स्टोन हो गई, उसको भी आपने पकड़ा।
अनि ठुल्ठुलो कुरा गर्ने यताउति भन्ने, अनि कहाँबाट यस्तो फटा बोल्नु सिक्यो भाइ तिमीहरू? थोरै पैसाको लागि अर्काको नभएको भिडियो नराख क्या भतुवाहरू तिमीहरू। तिमीहरू राख्नु छ भने देशको बारेमा बनाऊ, मन्त्रीलाई गाली गर, नेतालाई गाली गर, सांसदलाई गाली गर, तिमीहरू जो जसले नराम्रो काम गरेको छ तिनीहरूलाई गाली गरेर भिडियो बनाऊ न, अनि जनताहरूले सपोर्ट गर्छ तिमीलाई। तिमीहरू नचाहिने नचाहिने कुरा बोलेको छ। हाम्रो एलिजा बुहारीको नानीको लागि हिरासतमा राखेको छ अरे, पाकिस्तानी बुहारी रे यता रे उता, पाकिस्तानी होइन, अब हाम्रो नेपाली बुहारी हो, भाइले बिगारेको छ, भाइ हामी नेपाली भनेपछि नेपाली बुहारी हो, भाइले बिगारेको छ, पाकिस्तानी होइन, अब नेपालको हो, उसले बिगारेको ऊ नेपाली भयो। अब उसले नागरिकता पनि बनाइसकेको छ र खाता खोलेको, खाता पनि ब्याङ्कमा गएर, प्राइम ब्याङ्कमा कुन ब्याङ्कमा गएर खाता पनि खोलेको छ साथीहरू। त्यस कारणले गर्दा अब पक्का नेपाली भयो के। त्यस कारणले गर्दाखेरि केही बोल्नु छ भने केही विचार गरेर बोल्नु होला, नत्र तपाईँको च्यानल जतिखेर जे पनि हुनसक्छ। किनभने भाइ बुहारीलाई त टेन्सन दिएर तपाईँहरूले तपाईँको च्यानलमा चाहिँ मुद्दा हालेर आएको छ, भिडियो हेर्नु सक्नुहुन्छ तपाईँले, तपाईँहरूको लागि त ठिकै गरेको छ। तपाईँहरू नचाहिने कुरा गर्ने, यस्तो भयो अरे उस्तो भयो अरे बगाएर यताउति के भनेको छ, कहाँ गएको छ एलिजालाई, कसले दुनियाँ कहाँ पाकिस्तानको जासुस हो नेपाल, जे पाइ त्यही भनेर भ्युज कमाउनुलाई। तिमीहरू भ्यू चाहिँ कमाउनु छ, तिमीहरू भिडियो बनाउनु छ भने तिमीहरू नेतालाई गाली गरेर किन बनाउनु सक्दैन डरपोकहरू? तिमीहरूलाई सोध्दैछु म, नेतालाई बोलेर तिमीहरू किन भिडियो बनाउनु सक्दैन? तिमीहरू केही गर्नु सक्दैन के बच्चाहरू। तिमीहरू ठुल्ठुलो कुरा गर्ने अनि जो भनौँ न अलिकति के गर्नु नसक्ला जस्तो त्यसको बारेमा भिडियो बनाउनु, झुटो झुटो कुरा बोल्ने, जे मनमा आएको छ त्यही बोल्ने होइन। तपाईँलाई कस्तो लाग्यो साथीहरू? सब्सक्राइब गर्नु नबिर्सिनु होला। र के भन्नु चाहन्छु भनेदेखि यसरी सब्सक्राइब गर्नु होला र मेरो च्यानलमा जोड्नु भएको छ भने मेरो च्यानल जोड्नु होला। मेरो च्यानलको नाम हो अर्को यो रन्जित दादा, मलाई सपोर्ट गर्नु होला साथीहरू। तपाईँ बिना म पनि केही पनि छैन, होइन, मिडिया बिना जनता बिना कोही पनि छैन साथीहरू। त्यस कारण न्यायको शरीर म जसले त्यो अन्याय परेको छ त्यो अन्यायको विषयमा बोल्छु म। मैले भनेन यहाँ नेताहरूलाई गाली गर्नु परोस् या जसलाई पनि म त्यसको विषयमा बोलेर भिडियो बनाउँछु। मैले भनिरहेको छु तपाईँलाई बारम्बार, भिडियो हेर्नु होला, भिडियो जति सक्छ त्यति भिडियो एकदम सेयर गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।